तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो, चारैतिर प्रेमै प्रेमको रस रसाउँदा मजा आयो। तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो, आछु आछु जाडो भन्दै दुवै नजिक सर्दै थियौँ। सबल सक्षम विकसित सहरमै हुन्छन् सबै, सबल सक्षम विकसित सहरमा हुन्छन् सबै, दबाउन चिछाट गरिब कन्दरामा बस्नुपर्छ, यहाँ पक्ष विपक्ष दुवैको खतरामा बस्नुपर्छ। म छोरा हुँ श्रीमती मरेपछि अर्को ल्याउने छु नै, म छोरा हुँ श्रीमती मरेपछि अर्को ल्याउने छु नै, श्रीमान मर्नेहरू विधवाको परम्परामा बस्नुपर्छ। दबाउन जब तिर्खा लाग्छ प्यासी नै बन्छ जो कोही पक्कै, जब तिर्खा लाग्छ प्यासी बन्छन् जो कोही पक्कै, किन डराउँछ पिउन आखिर अगाडि पानी भएपछि, आखिर के गर्न पाउँछ र यो ज्यान खरानी भएपछि। तौलो चिज नलेख भन्दा पनि श्रीमानले त एकदम सपोर्ट गर्नुहुन्छ, बाहिर नै नराम्रो किन यस्तो ओभर भयो कि जानकी पनि भन्छन् कि प्रायःले, यस्तो सबैलाई थाहा भएकै कुरो हो, गजलमा उतार्नै पर्छ र भन्ने पनि हुन्छ। अब अचेल सङ्कुचित धारणामा हामी बग्दैनौँ पक्कै पनि, साहित्यकारहरू प्रायः जे देख्छन् लेख्छन्, कविका पानामा उतार्छन् नै पक्कै पनि।
नमस्ते, युथ संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। कार्यक्रममा हामी विभिन्न युथसँग सम्बन्धित विविध गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने हाम्रो साथमा हुनुहुन्छ साहित्यकार जानकी भण्डारीजी। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम
केमा व्यस्त आजभोलि?
आज भोलि त्यही पसल छ, अलिअलि लेखिन्छ त्यस्तै हो।
के को पसल छ? कहाँ छ हजुरको पसल?
कपन चुन्नीखेल स्टुडियो पसल।
ए अनि लेखन यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभयो यहाँले?
लेखन यात्रा पहिला पहिला त लेखिन्थ्यो, हल्का लेखिन्थ्यो, तर गजल चाहिँ के हो, कस्तो नियममा लेखिन्छ त्यो चाहिँ थाहा थिएन। त्यो चाहिँ पोहोर दसैँबाट लेख्न थालेको हो।
पोहोर दसैँबाट चाहिँ कसरी ट्रेनिङ लिनुभयो कि अथवा कसैबाट के सुझाव आयो कि?
ट्रेनिङ लिएको पनि होइन, यो हाम्रो यो साहित्य संसार यो उसमा युट्युबबाट आएको, युट्युब भन्दा भन्दा त्यो ग्रुपिङ हुन्छ, च्याट गर्दा गर्दा ग्रुपहरू धेरै ग्रुपहरू खेलेको थियो होइन, साहित्यिक ग्रुपहरू, अनि त्यसमा जोइन हुँदा हुँदा त्यहीँ सिकेको हो। खासै भन्नु भने फेसबुकबाटै सिकेको भन्नुपर्छ।
जस्तो बाल्यकालमा चाहिँ यहाँलाई लेख्ने त्यस्तो सोख थियो कि त अब
एकदमै एकदमै लेख्ने त म धेरै लेख्ने, स्कुलतिर कविता निबन्धमा म प्रायः फर्स्ट सेकेन्ड थर्डमै पढ्थेँ। लेख्न त म पहिल्यैदेखि लेख्ने, तर गजलको नियम चाहिँ थाहा हुँदो रहेछ कि सरर लेखिरहने, लेख्न चाहिँ लेख्ने, तर पछि चाहिँ थाहा भयो गजल कसरी लेख्नुपर्ने रहेछ, कस्तो मिल्नुपर्ने रहेछ भनेर पछि थाहा भयो। अनि
जस्तो के रहेछ त्यसको नियम अलिकति बताइदिनुहुन्छ, त्यसको मेन नियमहरू चाहिँ?
यो गजल भन्ने चाहिँ अरबी भाषाबाट आएको हो होइन, फ्रान्स हुँदै यो नेपालमा भित्रिएको यो साहित्य विधा एउटा मनमा कुण्ठित भावनाहरू एउटा साहित्यको माध्यमबाट सम्पूर्ण मनहरूमा भनौँ न, अब कतिपय कुराहरू मनमा कुण्ठित भएका हुन्छन्, एउटा वरिपरिका घटनाहरूलाई पनि समावेश गरिएर एउटा सरल भाषामा लेखिने एउटा विधा नै साहित्य विधा हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
जस्तो पोहोरको दसैँ भन्दाखेरि अहिलेको दसैँ होइन, 1 इयरको पिरियड एक वर्ष भयो।
एक वर्ष भयो।
यो पिरियडमा कतिवटा गजल लेखिसक्नुभयो?
लगभग गजल त छ होला 40-50 भन्दा बढी नै छ।
त्यसलाई जस्तो फेसबुकबाट मात्रै सेयर गर्नुहुन्छ कि कुनै त्यसको कुनै कृतिहरू निकाल्नु भएको छ?
कृति अब हाम्रो चाहिँ एउटा ग्रुप छ सारथी साहित्य प्रतिष्ठान भन्ने, त्यसबाट म त्यो पेजबाट चाहिँ फेसबुक लाइभ चलाउँछु, त्यसैमा अब संयुक्त गजल निस्किने हाम्रो तयारी छ।
सामाजिक सञ्जालले पनि यहाँलाई बाँधेको छ त्यसो भए।
एकदमै एकदमै एकदमै। खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, जोगाउन हाम्रो माटो जनता उठुन् निदानबाट।
अनि जस्तो त्यसमा फलोवर्सहरू कति धेरै छन् हजुरहरूको, कस्तो खालको कमेन्टहरू आउँछ?
कमेन्ट एकदम राम्रै आउँछ, अब राम्रै लेख्नुहुन्छ, धेरै लेख्नुहोला, शुभकामना भन्ने त्यस्तै त्यस्तै।
गजलहरू चाहिँ कुन क्षेत्रमा चाहिँ बढी लेख्नुहुन्छ, कस्तो उसलाई चाहिँ हजुरले
कस्तो भन्दा पनि म शृङ्गारिक पनि लेख्छु, अब समाजमा घटेका घटनालाई एउटा घटना हुन्छ, त्यो घटना देखिरहन मन लाग्दैन, एउटा गजलमा उतारिन्छ भनौँ न, कविका पानामा उतारिन्छ।
कस्तो बेला चाहिँ यहाँलाई लेख्न मन लाग्छ? जस्तो साँझ बेला अथवा कुनै घटना भएकै अवस्थामा अथवा कुनै त्यस्तो क्षण?
गजल लेख्न चाहिँ हल्ला हुनु हुँदैन, कोही पनि हुनु हुँदैन, वरिपरि एउटा गीत बजोस्, आफ्नो संसार होस् के, त्यहाँ कसैले डिस्टर्ब नगरोस्, त्यतिखेर चाहिँ लेख्न प्राय बेलुका 10-11 बजे पछाडि लेख्न मन लाग्छ।
फुर्सद होइन?
लेखिन्छ।
जस्तो घर परिवारबाट चाहिँ के भनिरहनु भएको छ यस्तोमा तपाईँको जुन लेखन विधालाई?
एकदम लेख्दै जानु, अब हामीलाई त लेख्न आउँदैन, तिमीलाई लेख्न आउँछ, लेख भन्नुहुन्छ।
यहाँको पारिवारिक अवस्थाको विषयमा भनिदिनुहोस् न अलिकति,
पारिवारिक अवस्था त राम्रै छ, मेरो श्रीमान हुनुहुन्छ, दुईवटा छोरा छ, सुखी परिवार छ, सपोर्ट गर्नुहुन्छ श्रीमान, बुझ्ने हुनुहुन्छ।
के गर्नुहुन्छ श्रीमानले चाहिँ?
फोटो स्टुडियो, अब भिडियो एडिटिङ अनि डिसमहरू त्यस्तै सबै ट्राई गर्नुहुन्छ सबै।
हजुर, यहाँको बाल्यकाल चाहिँ कहाँ बित्यो?
मेरो काभ्रे पलाञ्चोक जिल्लाको नागरिकको घरचे गाविस भन्ने ठाउँमा जन्मेको 2045 साल असार 12 गते मेरो जन्म भएको हो। त्यही गाउँमा जन्मी हुर्की श्री खाँडादेवी माध्यमिक विद्यालयमा मैले एसएलसी सकेर त्यस्तै हो, समस्याहरू आइरहन्छन्। +2 चाहिँ मैले प्राइभेट घरै बसेर दिएको हो। त्यसपछि ब्याचलर चाहिँ रत्नराज्य लक्ष्मी क्याम्पसमा ब्याचलर क्लियर गरेको मैले।
जस्तो ठ्याक्कै अस्ति दसैँदेखि भन्नुभयो, यो दसैँ आयो होइन, त्योभन्दा अगाडि चाहिँ प्रोफेसनल्ली चाहिँ अस्तिको दसैँदेखि लाग्नुभयो, पोहोर दसैँदेखि होइन?
एकदमै पहिला यस्तो निबन्धहरूमा चाहिँ स्कुलतिर कलेजतिर निबन्ध कविताहरूमा चाहिँ भाग लिन्थेँ। त्यसपछि दसैँमा चाहिँ यता माइत जाँदाखेरि चितवनमा त्यो बाइक एक्सिडेन्ट भयो, साइलेन्सरले बोलेर पुरै गोडा फ्र्याक्चर भइरहेको थियो। अनि एक महिना चाहिँ म रेस्ट गर्नुपर्ने, अनि त्यतिखेर चाहिँ के गर्ने भन्ने कस्तो अब टाइम कटाउन गाह्रै हुन्छ नि त, अब टिभी पनि कति हेर्ने, मोबाइल पनि कति चलाउने। अनि यसो हेर्दाखेरि अब त्यो ग्रुपहरूमा जोइन भयो होइन। त्यसपछि गजल लेख्ने के रहेछ भनेर अलिअलि सिक्यो, सिक्दा सिक्दा अहिले त आउँछ लेख्न। खास चाहिँ मलाई सीताराम सर, बासु सर, टङ्कचन्द प्रायः सिकाउनुहुन्थ्यो उहाँहरूले, मिस्टेक भयो भने यस्तो गरी लेख्ने है गजल भनेर सिकाउनुहुन्थ्यो। त्यही हो।
यहाँलाई चाहिँ कस्तो खालको गजलहरू मनपर्छ सुन्नको लागि चाहिँ?
सुन्न पनि लेख्न पनि म शृङ्गारिक पनि लेख्छु, अनि अलि नारी सशक्तिकरण जस्तो हुन्छ नि, नारीलाई हेला गर्नु हुँदैन, अनि छोराछोरी बिच त्यो विभेद नहोस् भन्ने त्यस्तो त्यस्तो टाइपको लेख्नु मन लाग्छ।
जस्तो यो गजलको नियमहरू भन्नुभयो होइन, नियममा नै रहेर चाहिँ गजलहरू लेख्नेहरू कतिको छन् नेपालमा अहिले?
यस्तो हुन्छ, भर्खर भर्खर सिक्नेहरू चाहिँ सिकारुहरू त्यो काफिया दोहोरिन्छ। पहिला पहिला मैले लेख्दा पनि काफिया दोहोरिन्थ्यो। अब अनि गजल भयो होला भनेर पोस्ट गर्यो, तकाबुल दोष भनिन्थ्यो, अनि दोहोरियो काफिया भनिन्थ्यो। त्यस्तै हो, जान्नेहरूले लेखिरहेको हुन्छन्, नजान्नेहरू त्यस्तै दोहोरिन्छ, जान्दा जान्दा लेख्दा लेख्दा सिकिन्छ, आफै सिकिन्छ।
नयाँले चाहिँ कसरी सुरु गर्ने त त्यसमा?
कसरी सुरु गर्ने भन्दा नि अरूले लेखेको रचना पहिला एकचोटि पढ्ने, त्यसपछि के रहेछ नियम हुन्छ नि सर्च गरेर पनि हेर्न सकिन्छ, आफूभन्दा जान्ने मान्छेहरूलाई पनि सोधेर पनि लेख्न सकिन्छ।
यहाँले गजल गाउनु पनि हुन्छ कि लेख्नु मात्रै हो?
लेख्ने मात्रै हो, हल्का गाउने हो। गाउन चाहिँ मलाई सुन्न चाहिँ सुन्छु, त्यो गायनतर्फ चाहिँ छैन, नर्मली पढ्ने गजल चाहिँ पढिन्छ।
गजलहरू सुन्न चाहिँ सुन्नुहुन्छ? जस्तो गजलकारहरूमा यहाँको फेभरेट गजलकारहरू कोही याद छ?
यस्तो
नेपालकै भन्नु परेन, यहाँलाई जुन राम्रो लाग्छ।
यस्तो गजलकार बसन्त ओली बसन्ती मनपर्छ मलाई, उहाँको गजलहरू प्राय मनपर्छ, सबैको पढ्दाखेरि आनन्द आउँछ। कमसेकम तनाव भएको बेलामा एउटा गजलले पनि सहारा दिने काम गर्छ भन्दा पनि हुन्छ। कतिवटा तनाव हुन्छ, कमसेकम एकछिन भुलिन्छ कि, त्यसैमा चाहिँ आनन्द लाग्छ।
अब निकट भविष्यमा पनि अब यही क्षेत्रमा लाग्ने विचार छ कि?
लेख्न थालेको हो, लेख्न चाहिँ लेखिन्छ नै, अब लेख्दै जाँदा निरन्तरता त दिइन्छ नै।
जस्तो यहाँले सोसल माध्यमबाटै होइन, सोसल सेक्टरबाटै यहाँले चाहिँ पोस्ट गर्नुहुन्छ होइन, सोसल सामाजिक सञ्जालबाटै, सामाजिक सञ्जाललाई चाहिँ यहाँले प्लेटफर्म बनाउनु भएको छ एउटा,
एकदमै। सामाजिक सञ्जालमा त्यसो भन्दा पनि हुन्छ, सामाजिक सञ्जालमा चाहिँ हुन्छ प्राय लेखिन्छ। अब आफूले अब बेलुका लेखिरहेको हुन्छ, डाइरेक्टली कपीमा भन्दा पनि डाइरेक्ट फेसबुकमा लेखिन्छ के, त्यहीँ त्यहाँ टाइप गरे हुन्छ, त्यहीँ लेख्दा लेख्दै त्यहीँ पोस्ट गरिन्छ, अनि ग्रुपमा जोइन पठाइ पनि हालिन्छ प्रायः।
त्यहाँबाट चाहिँ हजुरलाई कस्तो खालको फिडब्याकहरू आइरहेछ?
त्यही त लेख्दै तपाईँले लेखेका गजलहरू प्रायः समाजमा घटेका घटनालाई आधारित बनाएको हुन्छ, लेख्दै जानु होला, शुभकामना भने हुन्छ, त्यस्तै भने हुन्छ, राम्रै रेस्पोन्स आइरहेछ।
एउटा गजल भनिदिनु कुनै याद भएको।
मेरो गजल यसरी सुरु हुन्छ। स्वाभिमानमा बाँचेकी छु झुक्नु छैन मलाई, स्वाभिमानमा बाँचेकी छु झुक्नु छैन मलाई, लड्छु पाउन अधिकार चुक्नु छैन मलाई, स्वाभिमानमा बाँचेकी छु झुक्नु छैन मलाई। चलेका छन् जिन्दगीका गतिहरू रफ्तारमा, चलेका छन् जिन्दगीका गतिहरू रफ्तारमा, उतार चढाव आइरहन्छन् लुक्नु छैन मलाई, लड्छु पाउन अधिकार चुक्नु छैन मलाई। तिखा तिखा काँडाहरूको रहिरहने बिचमा, तिखा तिखा काँडाहरूको रहिरहने बिचमा, फक्रनु छ ओइलिएर सुक्नु छैन मलाई, उतार चढाव आइरहन्छन् लुक्नु छैन मलाई।
मेरो पनि आफ्नै अस्तित्व छ यो संसारमा, मेरो पनि आफ्नै अस्तित्व छ यो संसारमा। केही पाउन तिम्रो बाटो ढुक्नु छैन मलाई, फक्रनु छ ओइलिएर सुक्नु छैन मलाई। म मोक्तामा छु, म नारी बिगुल आवाज घन्काउन सक्छु। म एक नारी, म नारी बिगुल आवाज घन्काउन सक्छु। दबाएर नारी आवाज लुक्नु छैन मलाई, केही पाउन तिम्रो बाटो ढुक्नु छैन मलाई, फक्रनु छ ओइलिएर सुक्नु छैन मलाई। उतार चढाव आइरहन्छन् लुक्नु छैन मलाई, लड्छु पाउन अधिकार झुक्नु छैन मलाई। स्वाभिमानमा बाँचेकी छु झुक्नु छैन मलाई, स्वाभिमानमा बाँचेकी छु झुक्नु छैन मलाई। धन दौलत ईर्ष्या अनि लोभको त्यो झोली फेरिएन, धन दौलत ईर्ष्या अनि लोभको त्यो झोली फेरिएन। हुर्काइन् आमाले सन्तान तर फाटेको चोली फेरिएन, धन दौलत ईर्ष्या अनि लोभको त्यो झोली फेरिएन। सहर पसियो विदेश गइयो सारा संसार डुलियो पक्कै, सहर पसियो विदेश गइयो सारा संसार डुलियो पक्कै। तिनै जवान बनाउने याद अनि गाउँको खोली फेरिएन, हुर्काइन् आमाले सन्तान तर फाटेको चोली फेरिएन। हामी नेपाली हाम्रो देश नेपाल भन्दै प्रचार पनि गरियो, हामी नेपाली हाम्रो देश नेपाल भन्दै प्रचार पनि गरियो। आखिर हामी बीचकै भेदभाव निर्मूल पार्ने टोली फेरिएन, हुर्काइन् आमाले सन्तान तर फाटेको चोली फेरिएन। अस्मिता गुम्यो आज लुटियो नारीको कुमारीत्व पनि, अस्मिता गुम्यो आज लुटियो नारीको कुमारीत्व पनि। श्रृङ्खलाहरू दिनानुदिन बढ्दै गयो भोलि फेरिएन, आखिर हामी बीचकै भेदभाव पार्ने टोली फेरिएन। म मोक्तामा छु। कुर्सीमा पुगेपछि सत्तामै हानाहान तानातान भयो, हो कुर्सीमा पुगेपछि सत्तामै हानाहान तानातान भयो। खै विकास र आदर्श छाड्ने नेताको बोली फेरिएन, श्रृङ्खलाहरू दिनानुदिन बढ्दै गए भोलि फेरिएन। आखिर हामी बीचकै भेदभाव निर्मूल पार्ने टोली फेरिएन, हुर्काइन आमाले सन्तान तर फाटेको चोली फेरिएन। धन दौलत ईर्ष्या अनि लोभको त्यो झोली फेरिएन, हो धन दौलत ईर्ष्या अनि लोभको त्यो झोली फेरिएन। कस्तो कस्तो भयो मलाई अङ्गालोमा कसेपछि, कस्तो कस्तो भयो मलाई अङ्गालोमा कसेपछि, काली भनी नजिकाई अङ्गालोमा कसेपछि, कस्तो कस्तो भयो मलाई अङ्गालोमा कसेपछि। उनी बिना हिउँ जस्तै ढिक्का भई जम्दै थिएँ, उनी बिना हिउँ जस्तै ढिक्का भई जम्दै थिएँ, उनी बिना हिउँ जस्तै ढिक्का भई जम्दै थिएँ। पग्लेछु अदर डसाई अङ्गालोमा कसेपछि, काली भनी नजिकाई अङ्गालोमा कसेपछि। म नै त हो आखिर मेरो घिउ जस्तै पग्ली गएँ, म नै त हो आखिर मेरो घिउ जस्तै पग्ली गएँ, म नै त हो आखिर मेरो घिउ जस्तै पग्ली गएँ। आगो भित्र नौनी बनाई अङ्गालोमा कसेपछि, काली भनी नजिकाई अङ्गालोमा कसेपछि। अङ्ग अङ्ग चारैतिर यो वनको उन्माद चढ्यो, अङ्ग अङ्ग चारैतिर यो वनको उन्माद चढ्यो। चुम्बकले चाहिँ तानी पकाई अङ्गालोमा कसेपछि, आगो भित्र नौनी बनाई अङ्गालोमा कसेपछि। म मोक्तामा छु। के के भयो कुन्नी खै दुई मन आखिर एक हुँदा, के के भयो कुन्नी खै दुई मन आखिर एक हुँदा, के के भयो कुन्नी खै दुई मन आखिर एक हुँदा। प्रेमिल गीतको धुन बजाई अङ्गालोमा कसेपछि, चुम्बकले चाहिँ तानी पकाई अङ्गालोमा कसेपछि, आगो भित्र नौनी बनाई अङ्गालोमा कसेपछि, पग्लिएछु अदर डसाई अङ्गालोमा कसेपछि, काली भनी नजिकाई अङ्गालोमा कसेपछि। कस्तो कस्तो भयो मलाई अङ्गालोमा कसेपछि। म समस्या हुँ न्यु खोज्न तगरामा बस्नुपर्छ, यहाँ पक्ष विपक्ष दुवैको खतरामा बस्नुपर्छ। म समस्या हुँ न्यु खोज्न तगरामा बस्नुपर्छ। सबल सक्षम विकसित सहरमै हुन्छन् सबै, सबल सक्षम विकसित सहरमा हुन्छन् सबै। दबाउन चिचाट गरिब कन्दरामा बस्नुपर्छ, यहाँ पक्ष विपक्ष दुवैको खतरामा बस्नुपर्छ। म छोरा हुँ श्रीमती मरेपछि अर्को ल्याउने छु नै, म छोरा हुँ श्रीमती मरेपछि अर्को ल्याउने छु नै। श्रीमान मर्नेहरू विधवाको परम्परामा बस्नुपर्छ, दबाउन चिचाहट गरिब कन्दरामा बस्नुपर्छ। अरूको डाहा गरेर मात्र हुँदैन गर्नुपर्छ श्रम पनि, अरूको डाहा गरेर मात्र हुँदैन गर्नुपर्छ श्रम पनि, अरूको डाहा गरेर मात्र हुँदैन गर्नुपर्छ श्रम पनि। सप्रिन पनि बोट बिरुवा मल जरामा बस्नुपर्छ। म मोक्तामा छु। औकातको कुरा गर्छौ भने यहाँ गाग्रीको पानी, औकातको कुरा गर्छु भने यहाँ गाग्रीको पानी, औकातको कुरा गर्छु भने यहाँ गाग्रीको पानी, प्यास मेटाउनकै निम्ति अम्खरामा बस्नुपर्छ, प्यास मेटाउनकै निम्ति अम्खरामा बस्नुपर्छ, सफ्रिन पनि बोट बिरुवामा मल जरामा बस्नुपर्छ, श्रीमान मर्नेहरू विधवाको परम्परामा बस्नुपर्छ, दबाउन चिचाहट गरिब कन्दरामा बस्नुपर्छ, यहाँ पक्ष विपक्ष दुवैको खतरामा बस्नुपर्छ, म समस्या हुनु खोज्न तगरामा बस्नुपर्छ, हो म समस्या हुनु खोज्न तगरामा बस्नु। आऊ आऊ प्रिय भरपुर माया गर यो जवानी भएपछि, आखिर के गर्न पाउँछ र यो ज्यान खरानी भएपछि। आऊ आऊ प्रिय भरपुर माया गर यो जवानी भएपछि। जब तिर्खा लाग्छ प्यासी नै बन्छ जो कोही पक्कै, जब तिर्खा लाग्छ प्यासी बन्छन् जो कोही पक्कै, किन डराउँछ पिउन आखिर अगाडि पानी भएपछि, आखिर के गर्न पाउँछ र यो ज्यान खरानी भएपछि। प्यासमा प्यास मेटाउने निन्द्रा लाग्दा आराम दिनेछु, प्यासमा प्यास मेटाउने निन्द्रा लाग्दा आराम दिनेछु, नडराउ प्रिय मस्त निदाउ दिलकी यो सानी भएपछि, किन डराउँछ पिउन आखिर अगाडि पानी भएपछि। सम्बन्धलाई दिगो बनाउनु छ अटुट नाता जोड्नु छ, सम्बन्धलाई दिगो बनाउनु छ अटुट नाता जोड्नु छ, सम्बन्धलाई दिगो बनाउनु छ अटुट नाता जोड्नु छ, तगारो बन्छ जीवन दुई बीच आनाकानी भएपछि, नडराउ प्रिय मस्त निदाउ दिलकी यो सानी भएपछि। म मोक्तामा छु, दुनियाँमा देखाउनु छ पक्कै पवित्र हाम्रो नाता सानो, दुनियाँमा देखाउनु छ पक्कै पवित्र हाम्रो नाता सानो, सम्बन्धलाई पन्छाउँछ पक्कै मानव आम्दानी भएपछि, तगारो बन्छ जीवन दुई बीच आनाकानी भएपछि, नडराउ प्रिय मस्त निदाउ यो दिलकी सानी भएपछि, किन डराउँछौ पिउन आखिर अगाडि पानी भएपछि, आखिर के गर्न पाउँछ र यो ज्यान खरानी भएपछि। आऊ आऊ प्रिय भरपुर माया गर यो जवानी भएपछि। धेरै दिनपछि आज गजल लेख्ने मोड चल्यो, धेरै दिनपछि आज गजल लेख्ने मोड चल्यो, चल्यो समाजको कुरीति लेख्न तोड चल्यो, धेरै दिनपछि आज गजल लेख्ने मोड चल्यो। दुई सन्तान ईश्वरकै वरदान भनी भाषण छाड्थे, दुई सन्तान ईश्वरकै वरदान भनी भाषण छाड्थे, दुई सन्तान ईश्वरकै वरदान भनी भाषण छाड्थे, घरमा छोरी दुई हुँदाहुँदै छोराई पाउने होड चल्यो, चल्यो समाजको कुरीति लेख्न तोड चल्यो। बा आमालाई ईश्वर नै मान्नुपर्छ भन्थे तर, बा आमालाई ईश्वर नै मान्नुपर्छ भन्थे तर, बा आमालाई ईश्वर नै मान्नुपर्छ भन्थे तर, छोडी आए आश्रममा भागबन्डा करोड चल्यो, घरमा छोरी दुई हुँदाहुँदै छोरै पाउने होड चल्यो। अनाथलाई हेप्न हुन्न दिनुपर्छ अवसर भन्नेले नै, अनाथलाई हेप्न हुन्न दिनुपर्छ अवसर भन्नेले नै, अनाथलाई हेप्न हुन्न दिनुपर्छ अवसर भन्नेले नै, बालकमाथि शोषण र अत्याचारको होड चल्यो, छोडी आए आश्रममा भागबन्डा करोड चल्यो। म मोक्तामा छु। मुखले ठिक्क पार्दै स्वार्थी ढ्वाङ भित्र भित्रै गरी, मुखले ठिक्क पार्दै स्वार्थी ढ्वाङ भित्र भित्रै गरी, बुझ्दै जाँदा मान्छेमा नै पापै पापको निचोड चल्यो, बुझ्दै जाँदा मान्छेमा नै पापै पापको निचोड चल्यो, बालकमाथि शोषण र अत्याचारको होड चल्यो, छोडी आए आश्रममा भागबन्डा करोड चल्यो, घरमा छोरी दुई हुँदाहुँदै छोरै पाउने होड चल्यो, चल्यो समाजको कुरीति लेख्न तोड चल्यो, धेरै दिनपछि आज गजल लेख्ने मोड चल्यो। आऊ मेरी दिलकी रानी अङ्गालोमा कस भन्छन्, आऊ मेरी दिलकी रानी अङ्गालोमा कस भन्छन्, छेउमै बस्न खोज्दा पनि काखैमा पो बस भन्छन्, आऊ मेरी दिलकी रानी अङ्गालोमा कस भन्छन्। जवानीको उन्माद भन्दा मदिराको नसा कम छ बरु, जवानीको उन्माद भन्दा मदिराको नसा कम छ बरु, जवानीको उन्माद भन्दा मदिराको नसा कम छ बरु, के छ सानी तिमीभित्र मदहोसीको त्यो रस भन्छन्, छेउमै बस्नै खोज्दा पनि काखमै पो बस भन्छन्। सलबलाएर ती ताता हातले प्रत्येक अङ्ग छुन खोज्दै, सलबलाएर ती ताता ओठले ताता हातले प्रत्येक अङ्ग छुन खोज्दै, सलबलाएर ती ताता हातले प्रत्येक अङ्ग छुन खोज्दै, पागल बनी बरु मलाई मायाको विषले डस भन्छन्, के छ सानै तिमीभित्र मदहोसीको त्यो रस भन्छन्। तिम्रा गाजलु आँखा अनि पिपल पाते ओठलाई देख्दा, तिम्रा गाजलु आँखा अनि पिपल पाते ओठलाई देख्दा, तिम्रा गाजलु आँखा अनि पिपल पाते ओठलाई देख्दा, असह्य यो मन शान्त पार्न सुटुक्क दिलमा पस भन्छन्, पागल बनी बरु मलाई मायाको विषले डस भन्छन्। म मोक्तामा छु। मेरा अघि बरु ती स्वर्गका अप्सरा फिक्का लाग्ने अरे, मेरा अघि बरु ती स्वर्गका अप्सरा फिक्का लाग्ने अरे, मेरा अघि बरु स्वर्गका अप्सरा फिक्का लाग्ने अरे, फुर्काउँदै अब मलाई त्यो माया जालमा फस भन्छन्, फुर्काउँदै अब मलाई त्यो माया जालमा फस भन्छन्, असह्य यो मन शान्त पार्न सुटुक्क दिलमा पस भन्छन्, पागल बनी बरु मलाई मायाको विषले डस भन्छन्। के छ सानी तिमी भित्र मधोसीको त्यो रस भन्छन्। छेउमै बस्नै खोज्दा पनि काखमै पो बस भन्छन्। आऊ मेरी दिलकी रानी अङ्गालोमा कस भन्छन्। आऊ मेरी दिलकी रानी अङ्गालोमा कस भन्छन्। हजारौँ भिडमा तिमीले सानी भन्यौ र पो, हजारौँको भिडमा तिमीले सानी भन्यौ र पो, मेरो मनले तिम्रो धड्कन तानी भन्यौ र पो। कसैको अभावमा तडपिरहेको थिएँ म पनि, कसैको अभावमा तडपिरहेको थिएँ म पनि, कसैको अभावमा तडपिरहेको थिएँ म पनि, तिम्रै लागि साँचेकै जवानी भन्यौ र पो, मेरो मनले तिम्रो धड्कन तानी भन्यौ र पो। सुकेका थिए आँत मेरा तिर्खाएका जस्तै गरी, सुकेका थिए आँत मेरा तिर्खाएका जस्तै गरी, सुकेका थिए आँत मेरा तिर्खाए जस्तै गरी, तिमी बन अम्खरा बन्छु म पानी भन्यौ र पो, तिम्रै लागि साँचेकै जवानी भन्यौ र पो। तातो रातको कमी थियो कठ्याङ रिलो रातमा, तातो रातको कमी थियो कठ्याङ रिलो रातमा, तातो रातको कमी थियो कठ्याङ रिलो रातमा, यी पाखुरा तिम्रै लागि सधैँ सिरानी भन्यौ र पो, तिमी बन अम्खरा बन्छु म पानी भन्यौ र पो। म मुक्तमा छु डर अनि त्रास बोकी कष्ट कर्म बित्थे ती रात, डर अनि त्रास बोकी कष्ट कर्म बित्थे ती रात, डर अनि त्रास बोकी कष्ट कर्म बित्थे ती रात, हाम्रो मात्र एकलौटी हुन्छ मनोमानी भन्यौ र पो, यी पाखुरा तिम्रा लागि सधैँ सिरानी भन्यौ र पो, तिमी बन आमखरा म बन्छु पानी भन्यौ र पो, तिम्रै लागि साँचेका यी जवानी भन्यौ र पो, मेरो मनले तिम्रो धड्कन तानी भन्यौ र पो, हजारौँ भिडमा तिमीले सानी भन्यौ र पो। तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो, तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो, चारैतिर प्रेमै प्रेमको रस रसाउँदा मजा आयो, तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो। आछु आछु जाडो भन्दै दुवै नजिक सर्दै थियौँ, आछु आछु जाडो भन्दै दुवै नजिक सर्दै थियौँ, आछु आछु जाडो भन्दै दुवै नजिक सर्दै थियौँ, एउटै खाटमा कोचाकोच अटाउँदा मजा आयो, चारैतिर प्रेमै प्रेमको रस रसाउँदा मजा आयो। तिमी बिना यो ज्यान एक्लै थियो कठ्याङ दिँदै, तिमी बिना यो ज्यान एक्लै थियो कठ्याङ दिँदै, तिमी बिना यो ज्यान एक्लै थियो कठ्याङ दिँदै, छता छुल्ला प्रेमका रसहरू बगाउँदा मजा आयो, एउटै खाटमा कोचाकोच अटाउँदा मजा आयो। के के गर्छौ कसो गर्छौ प्रतीक्षामा थिए यी नयन, के के गर्छौ कसो गर्छौ प्रतीक्षामा थिए यी नयन, के के गर्छौ कसो गर्छौ प्रतीक्षामा थिए यी नयन, यौवनको ज्वारभाटा उठाउँदा मजा आयो, छता छुल्ला प्रेमका रसहरू बगाउँदा मजा आयो। डुलिराथे सपनीमा आफ्नै मनको महलभित्र, डुलिराथे सपनीमा आफ्नै मनको महलभित्र, डुलिराथे सपनीमा आफ्नै मनको महलभित्र, अचानक मध्यरातमा अत्याउँदा मजा आयो, यौवनको ज्वारभाटाहरू उठाउँदा मजा आयो। म मक्तामा छु तिमी छेउ म भित्तो बिचमा तगारो सिरानी, तिमी छेउ म भित्तो बिचमा तगारो सिरानी, तिमी छेउ म भित्तो बिचमा तगारो सिरानी, पुरै रातमा तिमीलाई तडपाउँदा मजा आयो, अचानक मध्यरातमा अत्याउँदा मजा आयो, यौवनको ज्वार भाटाहरू उठाउँदा मजा आयो, छता छुल्ला प्रेमका रसहरू बगाउँदा मजा आयो, एउटै खाटमा कोचाकोच अटाउँदा मजा आयो, चारैतिर प्रेमै प्रेमको रस रसाउँदा मजा आयो, तिम्रो हातले अङ्ग अङ्ग सलबलाउँदा मजा आयो।
श्रृङ्गालिक गजलहरू त निकै खतरा लेख्नु हुँदो रहेछ दाजुले।
हल्का लेखिन्छ,
जस्तो यो गजल क्षेत्रमा नै हुनुहुन्छ होइन, साहित्य विधामा नै हुनुहुन्छ, अनि घर परिवार पनि सम्हालिरहनु भएको छ, पसल छ भन्नुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ यसलाई?
त्यो म्यानेज त भइहाल्छ नि, बच्चा स्कुल जान्छ नि, स्कुल गएपछि पसल गयो अनि छिटै खानासाना बनाइन्छ, अनि कार्यक्रम त बेलुकाबाट 7-8 बजीबाट सुरु हुन्छ। त्यस्तै कार्यक्रम।
जस्तो श्रीमानले उत्ताउलो चिज नलेख है, राम्रो राम्रो मात्रै लेख भनेर कहिले भन्नुहुन्छ कि जे लेखे पनि मतलब छैन?
उत्ताउलो चिज नलेख भन्दा पनि श्रीमानले त एकदम सपोर्ट गर्नुहुन्छ, बाहिर नै नराम्रो किन यस्तो ओभर भयो कि जानकी पनि भन्छन् कि प्रायःले, यस्तो सबैलाई थाहा भएकै कुरो हो, गजलमा उतार्नै पर्छ र भन्ने पनि हुन्छ। अब अचेल सङ्कुचित धारणामा हामी बग्दैनौँ पक्कै पनि, साहित्यकारहरू प्रायः जे देख्छन् लेख्छन्, कविका पानामा उतार्छन् नै पक्कै पनि। त्यही भएर मलाई दुनियाँले यो भन्ने यसो भन्यो भनेर म हिचकिचाउँदिनँ, म लेख्छु, मलाई लेख्न मन लाग्छ, मेरो इच्छा हो, मेरो इच्छा विपरीत कसैले पनि केही गर्न पाउने अधिकार पनि छैन। मैले लेख्छु, म मजाले स्वतन्त्र लेख्छु, जे भनुन् म पोस्ट पनि गर्छु, अरूले जे भन्छन् राम्रो नराम्रो त दुवै पक्ष हुन्छ नै, जुनसुकै कुराको पनि एउटा राम्रो एउटा नराम्रो पक्ष हुन्छ। नराम्रो पक्षलाई हामीले सुन्दै नसुन्ने, राम्रो पक्षलाई अगाडि बढ्ने हो, त्यही हो।
धेरै धेरै धन्यवाद छ यहाँलाई, व्यस्त हुनुहुन्छ तैपनि हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ जानकीजी।
एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो संसार हेरिरहनु हुने, सुनिरहनु हुने, माया गरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार। खुसी लाग्यो यसरी आएर हजुरहरूसँग आफ्नो मनका कुराहरू, आफ्ना गजलहरू यसरी सेयर गर्न पाउँदा धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हजुर, आज हाम्रो साथमा हुनुहुन्थ्यो साहित्यकार जानकी भण्डारीजी, उहाँलाई धन्यवाद दिँदै आजलाई पनि कार्यक्रमको निर्धारित समय सकिसकेकोले हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्ते।